भर्खर सुतेर उठेको है म चाहिँ फेरि। Okay, welcome to plans day 12। Morning shift थियो, भर्खर कामबाट आएर सुतेर भर्खर उठेको है। अब 6 महिनामा चाहिँ 3 घन्टाहरू वर्कआउट गरेर एडिट गरेर हाल्छु होइन। आज चाहिँ मन्डे, सबैलाई थाहै छ मन्डे विकको स्टार्टमा मेरो हुन्छ एकदम हेभी डे है, हेभी होल्ड गर्छु है। आज चाहिँ म आफ्नो PR पनि चेक गर्छु, पर्सनल रेकर्ड। अन्त मेरो आज स्ट्राडल प्लान्स चाहिँ अनलक गरेँ, मतलब अब त्यो चाहिँ मेरोमा छ भने चाहिँ अलिक गर्दा पनि हुन्छ है। सो त्यो चाहिँ मैले 7 सेकेन्ड गरेको छु, फुल प्लान्स पनि गरेको छु लाइक, तर लो खुट्टा चाहिँ अलिकति मात्रै उठाएको छ क्या। त्यसको चाहिँ ब्याड फर्म भनौँ है। हात पनि सिधा छ, खुट्टा पनि सिधा छ। सो यस फुल प्लान्स गर्नु छु म चाहिँ। सो त्यो चाहिँ मेरो भएको छ 2-3 सेकेन्ड। अनलक त अनलक भयो, तर अब त्यो मैले ओन चाहिँ गरेको छुइनँ। सो अब त्यो पनि ट्राई गर्छु है। जिन्दगीमा एकपल्टै भएको छ फुल प्लान्स, आज सेकेन्ड टाइम ट्राई गर्छु किनभने आज फ्रेस पनि छु। अन्त आज काममा बस्दिएको बस्दिएको गर्थेँ म। बिहान बिहान कति 7 बजीतिर गएँ, दिउँसोको 1:30तिर छुट्टी भएर लन्च गरेर आएर सुतेको। सो के भन्नु, अब दिमाग त दुखी नै राख्छ, सुत्नु पनि पाएको छैन। फेरि जानुपर्छ 6 बजी, रातिको 1:30मा छुट्टी दिन्छ। त्यहाँदेखि 1:30देखिको फेरि बिहान 7:30तिर, ए 7 बजी तक सुतेर 7:30 तक त्यहाँ पुग्नुपर्छ। त्यस्तो छ सिन चाहिँ है। मर्निङ सिफ्टमा यस्तै छ, भाँची भाँची सुत्नुपर्छ। सो तर आज चाहिँ अलिकति म काममा पनि अलिकति चिटिङ गर्दै हो, माथि गएर टोइलेटतिर गएर बस्दै या त्यो वाइप मात्रै गरिदिएको गरिदिएको त्यो उयो कस्टमरको छेउमा नगएर क्या भारी कामहरू गरिरह जाँदा। सो अब बुझिहाल्यो त त्यही साह्रो उयो छैन। ए सो अस्तिको 4 हप्ता थियो मेरो एकदम स्ट्रेन्थ ब्लक भनौँ न, अब चाहिँ हुन्छ एकदम भल्युम ब्लक, भल्युममा फोकस गर्छु। मेरो अस्तिको जुन चाहिँ थियो 3 हप्ता, त्यसमा त मैले स्ट्रेन्थमा फोकस गरेँ। अन्त एक विक चाहिँ जुन चाहिँ अस्तिको विक थियो, हिजो अस्तिको चाहिँ डिलोड विक थियो है। ज्यादा भिडियो पनि आएन थाहै होला। सो अब आउनेवाला 4 हप्ता मतलब 1 महिना छ, त्यसमा चाहिँ म फोकस गर्छु टेक्निकल पनि होइन, लाइक अब भल्युममा ज्यादा गर्छु क्या। फर्स्ट हुन्छ टेम्प्स अनि हुन्छ खेलासहरू। वार्मअप चाहिँ गरिनँ मैले हो, वार्मअप गऱ्यो भने चाहिँ अलिकति भए पनि स्ट्रेन्थ जान्छ नि त, फुल स्ट्रेन्थमा है। ए पाउडर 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 साथीको ब्याग हो नि त फेरि हो, खतरै छ नि रहेछ। साथीको चादर हो फेरि हो, अर्को साथीको, साथीकै छ सबै। गरिब आम भेरी भेरी साथीको अड्काउँदैछु यो बोतल। खै साथीको एयरपोर्ट चलाउँदैछु, अर्को साथीको, उसकोले अड्किन्छ कि भए। ए टक्कै अड्काइरहेको छु। यो चाहिँ पुलो भयो मेरो है, हिजो जस्तो किन गर्नु, दासो दासो पुरा परेछ। आइहाउ क्राम्प आयो खुट्टामा। ओन्ली 2 सेकेन्ड्स होल्ड गरेँ मैले, 15 मिनट रेस्ट गरेँ। ल 15 मिनट पनि ज्यादा भयो। ल सेकेन्ड एटेम्प्ट। हो खुट्टामा अलिकति यस्तो यस्तो भयो, यस्तो चाहिँ भएन, तर अब त्यो यस्तो चाहिँ यस्तो थिएन, सिधै थिएन। अन्त बिचमा चाहिँ अलिकति कुन कस्तो भयो अब त्यो बुझ्यो, अब त हेरेर राम्ररी हेरेर त भएन। स्ट्रगल गरेर ग्लास खै 4 मिनटहरू रेस्ट गरेँ हो, 4-5। ल 8 सेकेन्डमा होल्ड गरिदियो planche, perfect form, let's go bro. साह्रो गऱ्यो। भाँची भाँची सुत्यो, रिकभरी भएन है। डिलोड विक पछि पनि अब फ्रेस हुनुपर्ने मान्छे त फ्रेस छैन, टाउको दुख्दैछ हो। अनि अब नेक्स्ट मन्थ जुन चाहिँ अब मेरो आफ्टरनुन सिफ्ट हुन्छ, मर्निङ सिफ्ट भइबस्दैन नि त, अब आफ्टरनुन सिफ्ट पनि बदलिन्छ है। तर अब अर्को मन्थ पनि हेभी बिजी छ, अब सिजनको पिक भनौँ न, अब प्रोग्रेस हुँदैन होला है।
हेरौँ अब कसरी म्यानेज गर्न सक्छु। अब त्यति बेला झन् अब 14-15 घन्टा काम गर्नुपर्छ होला, के छ। सास बढाइहाल्छु। 30 लेसन पुग्नु, 30 सेकेन्ड पुग्नु, 6 सेकेन्ड छ अब। एकैतालमा गर्नु ट्राई गर्छु है। सास पनि भेट्छ अब चाहिँ। घन्टा के भयो? घन्टा भयो, 6 सेकेन्ड त घन्टा भयो। आमामामा, यस्तो गरेर त भिडियो गरेँ, रेकर्ड नै भएको छैन रहेछ। एक सेट गरेँ लु मैले। के भन्दै थिएँ भने अस्तिको पालि चाहिँ मैले रेड ब्यान्ड युज गर्दै थिएँ, 10 सेकेन्डको 3 सेट हिर्काउँदै थिएँ र भोल्युम ब्लक अलिक लामो गर्छु तर इन्टेन्सिटी चाहिँ अलिक लो गर्छु। सो त्यही लागि चाहिँ ब्ल्याक ब्यान्ड युज गर्छु। ब्ल्याक चाहिँ अलिक हेभी छ है, अन्त अब अलिक बढाउँछु टाइम एन्ड टेन्सन। सो 15 उयो गर्छु, अन्त 4 सेट गर्छु। सो मैले इन्टेन्सिटी घटाएँ तर मेरो सेट र टाइम चाहिँ बढाएँ। 2 3 15 भयो, टाइम छ नगर्दा। फर्म त मेरो हट्टी बिग्रेछ त लास्टमा मलाई। ठिकै छ। Third set. 8, 9, 10, 11, 12, 13, 15, both set complete. अस्तिको हप्ता मैले सिर्फ कालो ब्यान्डमा मात्रै युज गरेर 5 सेटको 5 रेपिटेसन गरेको थिएँ फुल प्रेस। तर योपालि चाहिँ म 6 रेपिटेसन गर्छु तर दुई दुईवटा ब्यान्ड युज गर्दैछु। 5 सेटै हुन्छ तर रेप्स चाहिँ बढाएको हुन्छ कि हुँदैन। अब के बजेको? ह्यामस्ट्रिङ पो दुख्यो त मेरो त।
के कराएको?
त्यही त। ओके केटा, सो मैले भर्खर यो रेपिटेसन अब आधा आधा गरेको जस्तो लाग्यो होला है तिमीहरूलाई, तर मैले अब त्यो इन्टेन्सनली गरेको किनभने अब बाइसेप्स कर्लमा चाहिँ अब यहाँनिर चाहिँ टेन्सन हुँदैन नि त, बाइसेप्समा जब सिधा हुन्छ होइन, यहाँ पुग्दाखेरि चाहिँ सो लाइक यहाँ पुग्दाखेरि चाहिँ अब टेन्सन हुन्छ बाइसेप्समा होइन। सो प्लान्समा पनि त्यही हो, अब ह्यान्डस्ट्यान्ड गयो भने सिधै अब डल्लै भार अब सोल्डरले लिन्छ, अब प्लान्समा त्यही हो सोल्डर युज हुन्छ, तर अब त्यो उयो हुँदैन नि त, लाइक त्यो टेन्सन चाहिँ बनिरहेको हुँदैन नि त, अलिकति रेस्ट पाउँछ भनेको नि ह्यान्डस्ट्यान्डमा चाहिँ है। सो मैले अब त्यही गरेर 7 रेपिटेसन गरेँ, किनभने मैले अब आधै आधी रेप्स गरेँ नि त, त्यसो गरौँ भनेको के के हो है। अब दुईवटा सेट त्यसो गर्छु, दुईवटा सेट चाहिँ 7 गर्छु, त्यसो गर्नु पऱ्यो है। आधी चाहिँ आधी आधी गरेको, मतलब फुल रेन्ज अफ मोसन चाहिँ गर्दिनँ किनभने रेस्ट पाउँछु हो। 2 सेट छ अब लास्ट।
मान्छे तिमी आँटी हो नि हौ साथी, कसम भनिदिएको।
के भन्छ?
तिमी कसम मान्छे आँटी हो भनेको। यस्तो वर्कआउट गरेर पनि ड्युटी जाने म भए त म सुत्दिन्थेँ भ्याट।
यो केटा फ्लेक्सिबल छ।
सधैँको टाइममा जानु छ भनेको,
सजाइको टाइम सधैँ कि सजाइ?
सधैँको टाइममा जानु छ भनेको।
ओके, लास्ट सेट। अब चाहिँ म 7 रिपिटेसनको गर्छु, त्यसले आधी आधी मात्रै गर्छु। बाइसेप र सोल्डरमा चाहिँ कन्सटेन्ट उयो होस्, प्रेसर चाहिँ होस् है। 6 कस्तो भइदिएको पुगिसक्यो। नेक्स्ट टाइम भेटौँ।